So hello and नमस्ते everyone, this is me Rabi Magar. तपाईँहरूको सामु सानो इन्फर्मेटिभ भिडियो चाहिँ लिएर आएको छु। सो तपाईँहरूलाई चाहिँ म आज के सिकाउन जाँदैछु भन्दा, भर्खरै चाहिँ इपिएसले चाहिँ अथवा एचआरडी कोरियाले चाहिँ यो जुन 60 लेसनको बुक छ त्यसलाई चाहिँ अपडेट गरेर न्यू बुकमा चाहिँ परिवर्तन गरेर लिएर आएको छ। त्यो बुक चाहिँ कसरी डाउनलोड गर्ने हैन भनेर चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। सो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। सुरुमा चाहिँ तपाईँहरू एउटा क्रोम ब्राउजर अथवा ब्राउजरमा क्रोम ब्राउजर अथवा गुगलमा जानुहोस्। त्यसमा गएपछि चाहिँ तपाईँहरूले एचआरडी कोरिया भनेर सर्च हान्नुहोस्। एचआरडी कोरिया भनेर सर्च हानिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ सुरुको लिङ्क खोयङ हगाजी हाङ्गुको नुङनुङ सिएम इपिएस टपिक, इपिएस टपिक भनेको छ। यो लिङ्कमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला है त। यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँहरूले यसरी इन्टरफेस देख्न सक्नुहुनेछ है। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले line schedule, announcement of test date, registration by visiting, registration, यो लाइनै हेर्दै जाँदाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ टेक्स्ट बुक भनेर, टेक्स्ट बुक भनेर यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। हो, यो टेक्स्ट बुकमा एकचोटि क्लिक गर्नुहोस्। यो टेक्स्ट बुकमा क्लिक गरिसकेपछि तपाईँहरू यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ र यहाँ माथि हेर्न सक्नुहुनेछ तपाईँहरूले registration text book for EPS topic भनेर छ, डाउनलोड लेखिएको छ तल। त्यो डाउनलोडमा चाहिँ तपाईँहरूले क्लिक गर्न सक्नुहुनेछ। त्यसमा क्लिक गर्नु होला है त एकचोटि। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले यसरी यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, जहाँ चाहिँ हामीले यो नयाँ बुकलाई चाहिँ डाउनलोड गर्न सक्नेछौँ। त्यो बुकको लिङ्कहरू चाहिँ यहाँ देखाइएको छ। तपाईँले चाहिँ 1 2 3 4वटा, 1 2 3 4 चारवटा यो जुन लिङ्क छ यो लिङ्कबाट चाहिँ तपाईँहरूले बुक डाउनलोड गरेर पढ्न सक्नुहुनेछ है। हेर्न सक्नुहुन्छ यहाँ 1 नम्बरमा छ, 2 नम्बर, 3 4, 1 नम्बरमा तपाईँ 1 र 2 नम्बरमा बुक छ र 3 र 4मा चाहिँ तपाईँहरू लिसनिङ, त्यो लिसनिङहरू चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले बुक डाउनलोड गरेर तपाईँहरूले पढ्न सक्नुहुन्छ, किनकि अहिले चाहिँ बुक छापिसकेको छैन, केही टाइम लाग्छ। सो तपाईँहरूले चाहिँ यसरी बुक डाउनलोड गरेर पिडिएफ डाउनलोड गरेर तपाईँहरूले पढ्न सक्नुहुन्छ। So thank you so much. यो सानो इन्फर्मेटिभ भिडियो थियो।